मा आयोजित यो भव्य एउटा विमर्श अन्तर्क्रिया विचार गोष्ठीमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष आदरणीय कमरेड माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष कमरेड उपेन्द्र यादव, विभिन्न राजनीतिक दल नेकपा मसाल, जनता समाजवादी का नेता कमरेडहरू, यहाँ सहभागी सम्पूर्ण नेता कमरेडहरू, पत्रकार बन्धुहरू र यो कार्यक्रममा जिज्ञासाका साथ उत्साहका साथ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू कमरेडहरूमा म एउटा विचार गोष्ठीको अवसरमा न्यानो अभिवादन लाल सलाम गर्न चाहन्छु। एउटा हाम्रो जनयुद्धमा एउटा भनाइ थियो, हामी लड्दा लड्दा थाकेपछि एकजना कमरेडले भन्नुभयो अरे, यो मार्क्स नजन्मनु पर्थ्यो, मार्क्स जन्मेर यति दुःख दियो बुढोले, सारा कुरा लेखेर गयो, लड्ने काम गऱ्यो हामीलाई लगाइदिएर दुःख पाइयो भनेछ एउटाले। अर्कोले थपेछ, होइन मार्क्स जन्मेर त धेरै फरक परेको थिएन, नेपालमा यो पुष्पलाल नजन्मिनु पर्थ्यो, कम्युनिस्ट पार्टी बनाइदिएर हामी साराले चाहिँ हैरानी गऱ्यौँ। अनि लास्टमा प्रचण्ड कमरेडको नाम पनि भन्थे रे, प्रचण्ड नजन्मिया हो भने यो युद्ध त यति बेलै त हुन्न थियो कि भन्ने। अथवा पछिल्लो समयमा हाम्रा कमरेडले त्यहाँ थप्नु पनि भयो, हामीले अरू 2 वर्ष प्रतिबन्ध झेल्यौँ, यो नेकपा नभए पनि फेरि हुँदैन थियो कि। अलिकति त्योमा थप्नुपर्छ, माधव कमरेडहरू नजन्मेको भए पनि झापा विद्रोह हुँदैन थियो होला, उपेन्द्र कमरेड नजन्मेको भए के अरे मधेस विद्रोह हुँदैन थियो होला। सारा विद्रोहीहरू जन्मेर नेपाली जनताले दुःखै पाए। एउटा पोइन्ट यस्तो अहिले छ र जेसुकै भन्नुहोस्, आज हामी नेपालमा एउटा गर्व गर्ने ठाउँमा उभिएका छौँ। कमरेड पुष्पलालले श्रमिक वर्गीय आन्दोलनको निर्माण, एउटा सर्वहारा वर्गको अग्रदस्ता, नेपाली श्रमिक जनताको मुक्ति अभियानको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको निर्माण गरेर हामीलाई भयभरिको एउटा भार बोकाइदिनु भएको छ। हामी आभारी छौँ र पुष्पलाल कमरेडप्रति यो क्षणमा आज 4 जनाले स्थापना गरेको कम्युनिस्ट पार्टी 4000 होइन, 4 लाख होइन, होइन 78% नेपाली जनता पुष्पलालको नाम लिने ठाउँमा कम्तीमा पुगेका छन्। यो हाम्रो लागि एउटा गौरवको विषय हो। हामी साँच्चै नै उहाँप्रति कृतज्ञ नै छौँ। र कम्युनिस्ट पार्टीलाई पुष्पलालले रोपिसकेपछि उहाँले कति अभिमान बेहोर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, हाम्रा अग्रज कमरेडहरूले मजाले यो कुरा राख्नुभएको छ। सायद उहाँ आज कति वर्षको हुनुहुन्थ्यो जिउँदै भएको भए, उहाँ अहिले हामीको बिचमा हुनुहुन्न, उहाँ जिउँदै भएको भए हामी कस्तो हुन्थ्यौँ, उहाँलाई सर्वसम्मत मान्थ्यौँ या एउटा कुर्सीमा उहाँलाई पनि राखेर आलोचना गरिराखेका हुन्थ्यौँ। अहिले एउटा पार्टीको नेता हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। भन्नुहोस् न, यो पनि अर्को यथार्थ हो होइन। बितेर गएको प्रति सर्वसम्मति, इतिहासप्रति सर्वसम्मति, वर्तमानप्रति विभाजित यो श्रमिक वर्गीय आन्दोलन विद्रोहीहरूको यथार्थता पनि हो। यो हुन्छ, योमा हामीले दुःख मनाउनु गर्नुपर्ने कुरा छैन। सत्यको नेतृत्व सधैँ एउटै मान्छेले गर्दैन। सत्यको नेतृत्व खण्ड खण्डमा विभिन्न प्रवृत्तिहरूले गर्दै आउँछन् र त्यसलाई स्वीकार गर्नुपर्छ। सापेक्षिक सत्यहरूबाट एउटा असल सत्यतिर जाने अभियान चलिरहन्छ। हामी सबै मान्छेहरू यहाँ जो जति छौँ नि, हाम्रा त्रुटिहरू खोज्दै गयो भने सबैका भेट्टेलान्, होइन, हाम्रा राम्रा कुराहरूको कुरा गरियो भने पनि सबैका भेट्टेलान्। हामी कुनियत बोकेका मान्छेहरू होइन। हामी मञ्चमा बसेका, म यति भन्छु, दुर्नियत बोकेका मान्छेहरू हामी यो मञ्चमा छैनौँ। नेपाली जनताको हितको लागि कुनै समयमा कुनै कोणबाट कुनै तरिकाले लड्दै हामी यहाँसम्म आएका छौँ र आज पनि हाम्रो अभियान जारी छ। हाम्रो अभियान जारी छ, निरन्तर क्रान्ति हो। मान्छे बाँच्दासम्म निरन्तर क्रान्ति हो। प्रचण्ड कमरेडले पनि पहिला यो कुरा भन्नुहुन्थ्यो र हामी अहिले भन्छौँ, मान्छे बाँच्दासम्म निरन्तर क्रान्ति। उसले लगातार तपाईँको त्रुटिहरू पनि गर्छ, रूपान्तरण, गल्ती नगर्ने मान्छे इतिहासमा जन्मिँदैन। लेनिनले भन्नुभएको छ नि, माओले भन्नुभएको छ नि, गल्ती नगर्ने मान्छे खोज्नु भनेको होइन, त्यो असम्भव कुरा हो। त्यो मानव जातिमा सम्भव छैन। मान्छेले गल्ती गर्छ, गल्तीबाट शिक्षा लिएर रूपान्तरित भएर फेरि मान्छेले माओले यो पनि भन्नुभयो कि मान्छेले नमर्दासम्म पनि राम्रो काम गर्न सक्छ। भयङ्कर ठुल्ठुला त्रुटि गरेको मान्छेले पनि अन्तिम समयमा राम्रा निर्णयहरू गरेर जान सक्छ र जनताप्रति, मानव जातिप्रति, समाजप्रति गुण लगाएर जान सक्छ। यो यथार्थ हो। नेपालकै इतिहासमा पनि यो साबित भएको छ। कैयौँ ठुला ठुला त्रुटि गर्ने नेताहरूले इतिहासको समीक्षा गर्दाखेरि, आन्दोलनमाथि हेर्ने दृष्टिकोणहरू गर्दाखेरि या विभिन्न हामी विभाजित भइरहेका मान्छेहरू हो नि, मलाई लाग्छ हामी यहाँ सबै विद्रोही मान्छेहरू छौँ जस्तो लाग्छ, होइन? हामी सबैले पार्टी बनाउँदाखेरि विद्रोह गरेरै बनाउँदै यहाँसम्म आएका छौँ र हामीले के बुझेका छौँ भन्नुहुन्छ भने पछिल्लो समयसम्म आइपुग्दाखेरि ठुला ठुला बहसहरू गर्ने, होइन, ठुला ठुला होइन छलफल गर्ने एउटा परिवेश हामीले बनाएका छौँ र यो हामी खुल्ला छौँ। हाम्रो अग्रज कमरेडहरूप्रति हामी खुसी नै छौँ। यो छलफल हाम्रो बनिरहेको छ र यो मञ्चमा हामी उभिएर कुनै व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा होइन, नेपाली समाजको चर्चा, बहस, विश्लेषण आवश्यक छ। यो कमरेड पुष्पलालले गरेको विश्लेषण जो छ नि त्यो पुरा छ कि छैन, त्यो कति सही छ त आज हामी समाजमा कहाँ आइपुगेका छौँ, हामीलाई कम्तीमा यो अवसर यो मञ्चमा जुटेको छ। र हामीले के देखेका छौँ कमरेडहरू भने कि तपाईँको पुष्प हाम्रो एकदम स्पष्ट छ, पुष्पलालले केही कुराहरू ठोस गरेर जानुभएको छ नेपालमा, वर्ग विश्लेषण, समाजको विश्लेषण, राजनीतिक आन्दोलनको अन्तर्विरोध, समस्याहरू आदि इत्यादि गरेर जानुभएको छ। त्यो मध्येमा हामीले हेऱ्यौँ कि नेपालको राजनीतिक अन्तर्विरोध पुष्पलालजी हुँदै हाम्रो नेताहरू हामी सबै आउँदाखेरि कहाँ पुगेका हौँ भने कि नेपालको मुख्य समस्या को हो, त्यो नै जनताले बुझ्ने कुरा हो नि। आज सायद देशभरिबाट सुनिराख्नु भएको छ, विश्वभरिबाट हेरिराख्नु भएको छ। पुष्पलालले भनेको नेपालको जनताको मुख्य समस्या भनेको अर्धसामन्तवाद र अर्ध उपनिवेशवाद हो। यो दुईटा समस्या हो। हामी लड्यौँ, जनयुद्ध हुँदै यहाँसम्म आउँदै गर्दाखेरि अर्धसामन्तवाद अन्त्य भएको छ। नेपाली समाजले राजनीतिक आन्दोलनले सामन्तवादको अन्त्य गरेको छ, तर दलाल पुँजीवाद अन्त्य भएको छैन, अर्ध उपनिवेश अन्त्य भएको छैन। साम्राज्यवादले नेपाललाई नव उपनिवेशवादी नीतिद्वारा आफ्नो पन्जाभित्र र नियन्त्रणभित्र राख्ने अनेकौँ षड्यन्त्रहरू गरिराखेको छ र नीतिहरू बोकेको नेपालको धरतीमा रात दिन खटिरहेको छ। साम्राज्यवादी तत्त्वहरू, म नामै टिपेर भन्न चाहन्छु, अमेरिकाले नेपाललाई स्वतन्त्र र स्वाधीन भएको हेर्न चाहँदैन। अमेरिकाको चाहना छ कि आजको विश्वको भूमण्डलीकृत र ध्रुवीकृत विश्वमा आफ्नो एउटा अखडा नेपालमा बनाउन चाहन्छ। हामीले राम्रोसँग बुझेका छौँ। होइन, विभिन्न साम्राज्यवादी देशहरूले नेपाललाई आफ्नो खेल मैदान बनाउन चाहेका छन् र नेपालका दलहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा काफी छलफल भएन भने साम्राज्यवादले नेपाललाई कसरी, पुष्पलालले व्याख्या गरेको, हाम्रो नेताहरूले पनि व्याख्या गरेको ठाउँबाट हेर्दाखेरि नेपाललाई अर्ध उपनिवेश बनाउने अङ्ग्रेजहरू र त्योमा त्यसको नयाँ रूपमा आएको अहिलेको अमेरिका, अहिलेको युरोपियनहरू, जसले अर्काको देशलाई स्वाधीन भएको हेर्न पनि चाहँदैनन्, गुलाम बनाउन चाहन्छन्, गुलाम, हामीलाई स्वतन्त्रतापूर्वक बाँच्न दिएको चाहँदैनन्। त्यसमाथि पनि समाजवादीहरूले नेतृत्व गरेको संसार उनीहरू हेर्न चाहँदैनन्। कमै आत्महीनता गर्नुपर्ने स्थिति छ। अस्ट्रेलिया नजाने परिवार अमेरिका, युरोप हिँडेर गइरहेछ मान्छे। कुनै बेला हामीले हेर्थ्यौँ नि, कुनै बेला अफ्रिकनहरूलाई डोरी र बाँधेर युरोपियन अमेरिकनहरूले चाहिँ गोराहरूले माथितिर लान्थे। आज नेपाली युवाहरूको त्योभन्दा कमजोर स्थिति छ। नेपालको युवाहरूको एउटा डरलाग्दो स्थिति के छ भने स्वाभिमान र स्वाधीनताको पक्षमा नेपाली युवाहरूले बुझ्नुपर्छ। यहाँ हिजो पनि टनाटन नै आउनुभएको थियो युवाहरू, आज पनि आउनुभएको छ। तपाईँ हामीले हेर्नुहोस्, थुकेको थुक चाटेर बाँच्नु हुँदैन, अर्काको गुलामीमा बाँच्नु हुँदैन। यहाँ त अनौठो कुरा के देखिएको छ भने कम्तीमा 18औँ शताब्दीमा मान्छेलाई बाँधेर अमेरिका लगिन्थ्यो, आज त आफै मान्छे बाँधिन तयार छ। आफै मान्छे तपाईँको चाहिँ के अरे तपाईँको बाकसभित्र पसेर जान्छ कि, अनौठो कुरा होइन यो। मर्छु भन्ने थाहा भएर बाकसमा पसेर तालचा लगाउन पठाएर अमेरिकातिर गइरहेको छ मान्छे, पैदल हिँडेर गइरहेको छ मान्छेहरू, यहाँबाट अमेरिका पैदल के। यो चेतना कसले भर्यो? यो चेतना कम्युनिस्ट आन्दोलनले भरेको होइन, यो आन्दोलन विद्रोहीहरूले भरेको होइन, यो आन्दोलन, यो चेतना दलाल पुँजीवादीहरूले भरेका हुन्, होइन? उनीहरूले नेपालका युवाहरूलाई यहाँ बस्यो भने नि, होइन, उनीहरूले आफ्नो सत्तामाथि घन्टी बजेको देख्छन्, होइन? यहाँको दलाल पुँजीवादले युवाहरूलाई यहाँ बसेर खाएको हेर्न चाहँदैन, आफ्नो गाउँमा रमाएको हेर्न चाहँदैन, स्वाभिमानीपूर्वक दुःख गरेको हेर्न चाहँदैन। लाचार मान्छेहरूका जमातमा नेपालका युवाहरूलाई बदलेको यो अन्तर्विरोध आजको यथार्थ हो। पुष्पलालले भनेको, तर पुष्पलालले व्याख्या गरेको ठाउँमा नभएको आज नेपाल त्यहाँ पुगेको छ। त्यसकारण यो अन्तर्विरोधलाई हल गर्ने आजको कम्युनिस्ट र समाजवादीहरूको दायित्व हो, देशभक्तहरूको दायित्व हो। यसमा हामी जब एक ठाउँमा हुन्छौँ नि, अघि कमरेडले राख्नुभएको जस्तो, जब हामी यो दलाल पुँजीवादको विरुद्धमा अभियान छेड्ने ठाउँमा हुन्छौँ नि, सायद हाम्रा एकताहरू धेरै सजिलो हुन्छ र हामी एकताबद्ध भएर जान कुनै अप्ठ्यारो हुँदैन, जानुपर्छ, होइन? एउटा कुरा यो। दोस्रो कुरा, हामी कम्युनिस्ट पुष्पलालदेखि लिएर यहाँसम्म आउँदाखेरि के हो भने कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने। अब आज एउटा पोजिटिभ कुरा भन्नुहोस्, नेगेटिभ कुरा जेसुकै भन्नुहोस्, हामी हरेक मञ्चमा एकताको कुरा गर्छौँ, तर हरेक पटक हामी फुटको सामना गरिरहेका हुन्छौँ, होइन? एउटा कुनै दुईवटा पार्टीको कुरा होइन, हामी सबै अभिशप्त छौँ फुटको लागि, होइन? हरेक समयमा तपाईँको हामी एकताको कुरा गर्छौँ, तर हामीभित्र उकुस मुकुस छ नेपाल। यसले कुनै मान्छेलाई दोष दिएर, यो कुनै चाहिँ पुराना पिँढीका कमरेड प्रचण्डलाई, कमरेड माधव नेपाललाई या अरूलाई दोष दिएर हुने कुरा या अरू कुनै नेता हामीलाई गाली गरेर पनि हुने कुरा होइन। यो वादी त्यो वादी, हामी के देख्छौँ भने हामीलाई चाहिएको एकता नै हो, हामीलाई चाहिएको मोर्चा नै हो, हामीलाई चाहिएको सहकार्य सहयात्रा। तर त्यसको लागि हामीलाई निश्चित एउटा दृष्टिकोण चाहिन्छ। पुष्पलालले व्याख्या गरेको आज समाज छैन। नेपाली समाज आज नयाँ ठाउँमा, विश्व पनि नयाँ ठाउँमा पुगेको छ। मार्क्सले व्याख्या गरेको ठाउँमा विश्व छैन, लेनिनले व्याख्या गरेको ठाउँमा पनि छैन, माओले व्याख्या गरेको ठाउँमा मात्रै पनि छैन। त्यसैले नेपाली समाजको नयाँ व्याख्या जरुरी छ, होइन? नेपाली वर्गहरूको विश्लेषण नयाँ जरुरी छ। नेपालमा वर्गको मात्रै विश्लेषण गरेर पनि पुग्नेवाला छैन। नेपालको समाजको विश्लेषण, नेपालमा विभिन्न कल्चर संस्कृतिहरूको विश्लेषण फेरि नयाँ तरिकाले। जनयुद्धमा कम्युनिस्ट प्रचण्डहरूले जो खालको मेहनत गर्नुभएको थियो हामीले चाहिँ सहयोग पनि गरेका थियौँ। म त यो भन्छु, अब बिहान पुरा पनि भयो, उहाँहरूले निर्णय गरेको हो, यो पहाड भत्काएको हामीले हो, निशर्त, कुनै शर्त थिएन हाम्रो। उहाँहरूले गरेको निर्णयलाई बोकेर एक वर्षसम्म यी डाँडा काँडा भत्काउने मान्छे हामी हो। हामी आज पनि भत्काउँछौँ, आज पनि भत्काए। हामीभित्र एउटा मनोबल के छ भन्नुहुन्छ भने तपाईँ हामी एक हौँ त हामी भत्काइदिन्छौँ। दलालहरूलाई यिनलाई कुन कुन खाल्डोमा हाल्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् है, गणतन्त्रमा झारपात उम्रिएका छन् क्या, झारपात। अहिले म कम्युन नगएर आउँदैछु, एक महिना नगएको हाम्रो खोर्सानी हाम्रा फुलहरूलाई झारपातले खाइदिएछन् कि। यसरी मौलाएको मानिलिनुहोस्, त्यो हाम्रा फुलहरू खोज्नको लागि त होइन झारहरू खट्टाएर हेर्नुपर्ने भयो कि। पन्छाएर नेपालको राजनीतिमा गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएका छन्। को फुल हो, कुन फुल हो र कुन झारपात हो, नेपाली जनता अल्ल मल्ल परेका छन् कि। बर्खामा च्याउ उम्रेका जस्ता, झारपात उम्रेका जस्ता नेपालमा राजनीतिक पार्टीहरू उम्रिएका छन् र जनतालाई भरम परेको छ। ह ह यही अग्लो अग्लो आएको यही पो फुल हो क्या हो, बोकेर हिँडिरहेको छ मान्छे, यो पो हो क्या हो यार। कोही त फुल पनि हुन् ती, कोही त फुल जस्ता पनि देखिन्छन्, तर ती वास्तवमा सुगन्धी फुल होइनन्, ती विषालु फुलहरू पनि छन् कि। जनताले थाहै नपाएर सुँग्दै पनि हिँडिरहेको छ, ढली पनि राखेको छ, सुँग्दै उत्तानो पर्दैन। भन्नुहोस् न स्थिति जो छ। त्यसैले कुरा के छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, बर्खामा उम्रिएका झारपातहरूको आज गणतन्त्रमा यस्तो छ स्थिति। गणतन्त्र त आयो तर झारपातले ढाक्यो हाम्रो गणतन्त्रलाई। मान्छे त हामी पनि नेता पनि दबाबमा परेर यो पनि फुलै हो कि भन्ने देख्न थाल्यौँ हामीले। फुल होइन त्यो, हामीले भन्न सक्नुपर्छ। कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, अरूले मजाले भन्न सक्नुपर्छ को चाहिँ फुल हो र को झारपात हो। नेपालको सर्वहारा किसानलाई चाहियो, सुकुम्बासीलाई चाहियो नि। तपाईँले बिना फुलको डन्ठालाई फुल हो भन्दै जनता भ्रममा पर्छ, ती फुल होइनन्। हामीले आँटका साथ भन्नुपर्छ, झारपातहरूलाई उखेलेर खाल्डोमा हाल्नुपर्छ। भन्नुहोस् न। सँगसँगै हामीले के गर्नुपर्छ भने यो व्यवस्थालाई हामीले ल्याएको, हामीले बनाएको कब्जा गर्ने बिचका बिचौलिया यहाँ छन् नि, कालीमाटीमा बिचौलिया के होइन, जनतालाई 10 रुपियाँ किलोमा किन्ने, यहाँ आएर 60 रुपियाँ बेच्ने, यी बिचौलियाहरूलाई पनि खाल्डोमा हाल्नुपर्ने परिस्थिति छ नि। त्यसकारण कमरेडहरू, त्यसकारण हामीले के भनेका छौँ भने नेपाली समाजको एउटा अन्तर्विरोधको पहिचान नयाँ ढङ्गले गर्नुपर्ने हामी ठाउँमा छौँ र कम्युनिस्ट आन्दोलनले एउटा बहसको माग गरेको छ। हाम्रो अग्रज कमरेडहरूसँग हाम्रो के छ भने एउटा बहस खोलौँ, खोल्नुपर्छ। निशर्त आफैमाथिको समाहितको कुरा यो सम्भव छैन। हामीले के बुझ्नुपर्छ भने ठुलो ठुलो बहस अहिले जरुरी छ। हिजोको प्रस्तावले पुग्नेवाला छैन, हिजोका नीतिहरूले पुग्नेवाला छैनन्। आज जति पनि समस्याहरू आएका छन् ती समस्याको मूल कारण के हो भने दलाल पुँजीवादसँग जेलिएका अन्तर्विरोधहरू। आर्थिक सम्बन्ध के हो, सांस्कृतिक सम्बन्ध के हो, समाज के हो, हामी कुन बाटो जाने हो, हामीले कसरी विवाह गर्ने हो, हामीले कसरी देउता पुज्ने हो, हामीले कसरी तपाईँको संस्कृति मनाउने हो। नेपाली जनतालाई भौतिकवाद, पुष्पलालले लेखेको जस्तो भौतिकवाद किन प्रचण्ड कम्युनिटीले दाहाल लेख्ने, किन तपाईँको माधव नेपाल लेख्ने, तपाईँ छोडिदिनुहोस् न एकछिन। मैले यो उहाँहरूलाई भने होइन, आँट जसरी आँट गर्नुहुन्थ्यो नि विद्रोह गर्दा, एउटा आँट गरौँ त ल, नेपाली समाजलाई भत्काइदिउँ त। ओहो यहाँ त धर्म मान्छे भनेको छ, गएर आगो ताप्ने हामी होइन, धर्म मान्छे टोपी लाउने हामी, किन लाउने? हामीले लाउने पनि, तर मेरो आग्रह के छ भने तपाईँले लाउनु हुँदैन। हामी हेर्न चाहन्छौँ प्रचण्ड कमरेडलाई भौतिकवादको प्रवचन गरेको हेर्न चाहना छ नि त। म एकदम यो भन्न चाहन्छु, तपाईँले बोर्डले भन्नुपर्छ, हाम्रा नेताहरूले बोर्डले भन्नुपर्छ, हाम्रो विचार विज्ञान हो।
किन नभएको कुराको पछि लाग्ने? हामीले च्यालेन्ज गर्नुपर्छ हैन। धर्म भनेको फटाहरूको हतियार हो हैन। आदर्शवाद र भौतिकवाद, आध्यात्मिकवाद भनेको अज्ञानतामाथि जन्मिएको हतियार हो। त्यसले जनतालाई भुत्ते बनाउँछ र जनतालाई मूर्ख बनाउँछ नि। त्यसको विरुद्धमा हामी लड्नै पर्छ। हाम्रो संस्कृति कस्तो, हाम्रा स्कुल कस्तो हुने, हाम्रा कलेज र युनिभर्सिटीहरू कस्तो हुने, हाम्रो शिक्षा कस्तो हुने। हामी वैज्ञानिक शिक्षाको कुरा गर्ने, तर हाम्रा स्कुलहरू भत्केर खण्डहर भन्ने के, विज्ञान पढाउने अस्कल क्याम्पस त भूत बस्ने जस्तो हुने भन्नुहोस् न। किन भयो यो? हिजो अस्कल कलेजमा हाम्रो पालामा पढ्दाखेरि प्रतिस्पर्धा हुने अस्कल कलेज आज पान खाएर थुकेको तपाईँको खण्डहर किन भन्यो? या कुराहरू सबै हामीले हेर्न जरुरी छ। यो सबबाट हेर्दा कम्युनिस्टहरूले एउटा ठुलो लेसन लिनै जरुरी छ। यो कुनै पूर्वाग्रहबाट होइन, हामीले साँच्चै नै एउटा नयाँ बहस गर्ने आँट गर्नुपर्छ। नेपाललाई अब चाहिएको फिलोसफी, अब चाहिएको आर्थिक सम्बन्ध, जीवन पद्धति हाम्रो के हो? कमरेड प्रचण्डले 57 सालमा लेख्नुभएको थियो, कम्युनीकरण र सर्वहाराकरण। हामीले आफ्नो सम्पत्ति बुझाएर लडेको। मेरो आमा त धेरै रुनुभयो, मलाई भन्नुभएको थियो कि तैँले एक पैसा कमाएर कहिले दिएनस्, तर मिलेको हामीलाई चाहिएको छ समाजवादीहरूको बिचको ध्रुवीकरण होइन, कम्युनिस्टहरूको बिचको मोर्चाबन्दी, विगतका इतिहासको रक्षा, कम्युनिस्ट आन्दोलनमा भएका समस्याहरूको रूपान्तरण, त्यसपछि गएर आन्दोलनलाई सुदृढीकरण गर्ने दृष्टिकोणसहित हामी गयौँ भने दलाल पुँजीपतिले होइन, यो देशको मालिक नेपालका श्रमिक जनता बन्छन्, बन्ने हैसियत राख्छन्। त्यसरी नै हामीले सोच्नुपर्छ भन्ने कुरा राख्दै पुष्पलालको यो एउटा महत्त्वपूर्ण स्मृतिमा उहाँप्रति सम्मान व्यक्त गर्दै हामी एकताबद्ध हुने विश्वास राखौँ, गर्न सकिन्छ भन्ने कुरा राख्दै यो कार्यक्रम तपाईँ हामी सबै जुट्यौँ, एउटा हुटुटी सबैमा छ, हामी यो देख्छौँ होइन। कार्यकर्तालाई झोक पनि चल्छ होला अलिअलि, हामीलाई थाहा छ। खालि मञ्चमा आएर एकताको कुरा गर्छन्, फेरि उता गएर आफ्नो आफ्नै भन्ने झोक पनि छ, त्यो हामीलाई थाहा छ। तर यो तपाईँहरू हैरान हुनु पर्दैन, एक दिन एकताबद्ध भइन्छ।